हामी नेपालका संयोजक सुदन गुरुङले ओमप्रकाश अर्याल एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्।
मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने, मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन।
उहुँ।
अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ
हजुर।
हामी नेपालका संयोजक सुदन गुरुङले ओमप्रकाश अर्याल एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका हुन्। नेपाल स्काउटको जग्गामा बनेको संरचना हटाउने क्रममा बिहिबार लैनचौर पुगेका गुरुङले भने उहाँ जेनजी आन्दोलनको बलमा गृहमन्त्री बन्नुभएको हो। अहिले आन्दोलनकारीलाई पक्राउ गरिरहनु भएको छ। जेनजीको माग सम्बोधन नगरेको देख्दा उहाँ एमालेको गृहमन्त्री हो कि जस्तो लाग्न थालेको छ। गृहमन्त्रीले चुनाव चुनाव मात्र भनिरहेको उहाँप्रति शङ्का उत्पन्न भएको गुरुङको भनाइ छ। उनले भने गृहमन्त्री अर्याल खालि चुनाव चुनाव मात्र भनिरहनु भएको छ। जेनजीका माग पूरा नभई कसरी चुनावमा जान सकिन्छ?
होइन। यो गरिरहेको मान्छेलाई आज तपाईँको होइन उहाँको डाङडुङ पारेर यसरी भत्किँदाखेरि काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने, मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन।
अँ। उहुँ।
अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
हजुर।
कमला पुलको हालत हेर्नुहोस् तपाईँको, त्यहाँ कति बिजोग छ होइन।
अँ।
यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद हजुर।
जेनजीको माग चुनाव मात्र नभएको उनले बताए। गृहमन्त्रीको एजेन्डा चुनाव मात्र होला, तर हाम्रो एजेन्डा देशले न्याय पाउनुपर्छ भन्ने हो। जेनजी आन्दोलनकारीलाई न्याय दिलाउने कुरामा उहाँ गृहमन्त्रीले जिम्मा लिनुपर्छ। जेनजी आन्दोलन समाप्त भए लगत्तै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म मध्यकर्ताको रूपमा भूमिकामा गृहमन्त्री अर्यालले नै रहनु भएकाले उहाँले अहिले धोका दिन नमिल्ने गुरुङको तर्क रहेको थियो।
काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने, मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन।
उहुँ।
अनि त्यही अनुसारमा, यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
हजुर।
कमला पुलको हालत हेर्नुहोस् तपाईँको, त्यहाँ कति बिजोग छ होइन।
अँ।
यही कुरामा चाहिँ तपाईँको अब मेरो विचारमा त्यही हो, सबैजना मिलेर चाहिँ अब यसमा पहिला जस्तो नभएर अहिले नयाँ स्पिरिटमा काम गर्दा चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद हजुर।
मान्छेले सिंहदरबार जलायो भनेर सिंहदरबार अर्को बनाउन सकिन्छ। त्यो मान्छे एउटा कोख रित्तेको आमाको कोख एकचोटि ल बनाएर देखाउनु त, मलाई एकजना बनाएर देखाउनु, ल एकजना मेरो भाइलाई देखाउनु। एउटा आमाको कोख रित्तेको कोखलाई तपाईँको फेरि तपाईँको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त। सिंहदरबार त हजारवटा बनाउन सकिन्छ, सिंहदरबार हजारवटा बनाउन सक्छ। तर जति करोड दिए पनि, जति अरबदेखि देशै बेचे पनि त्यो एउटा नागरिक तपाईँको जिन्दा हुँदैन। मेरो भाइ बहिनीहरू तपाईँको जसरी शहीद हुनुभएको छ उहाँहरू फेरि फर्केर आउनु हुँदैन। हाम्रो प्रायोरिटी के? हाम्रो प्रायोरिटी के त? प्रायोरिटी त तपाईँको त खासमा हामीलाई गोली हान्ने मान्छेहरूले चाहिँ हामीलाई गोली हान्यो भनेर भन्नुपर्ने हो क्या। सिंहदरबार जलाएको सेकेन्डरी कुरा हो, अर्को जलायो सेकेन्डरी कुरा हो। तर फर्स्टमा यी गोली हानेको मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने होइन। अहिले हामीले त्यो कुरा गरौँ, त्यसमा फोकस गरौँ। त्यसपछि सिंहदरबार जलाएको को को छ उनीहरूलाई पनि समातौँ, हाम्रो इतिहास बर्बाद गर्ने मान्छे उनीहरूलाई पनि समातौँ। र यो जो जसले हाम्रो देश बिगारेको छ नि, हाम्रो नेताहरूले जसरी तपाईँको भ्रष्टाचार गरेको छ नि, अझै अहिले हामीले त यति धेरै कुरा बुझेछौँ कि हजुरलाई थाहा नै छैन। यति कुरूप रहेछ क्या यो सिंहदरबार, सिंहदरबार भनेको छ नि, यो सिंहदरबार यति कुरूप रहेछ, यति भ्रष्टाचार, यति भ्रष्टाचार, हरेक ठाउँमा लोभ लालच, तपाईँको त्यो पैसा हुन्छ नि, देशको तपाईँलाई सिंहदरबारमा कुरा हुँदैन त्यहाँ। त्यो सिंहदरबार जुन चाहिँ तपाईँहरूले भन्नु भइरहेछ, जल्यो जल्यो भनेर भन्नु भइरहेछ, त्यो बिल्डिङ हो, त्यहाँभित्र बस्ने मान्छे भयो भने, मान्छे भन्यो भने के हुन्छ? त्यो सिंहदरबार एउटा खाली एउटा कोठा हो। तर त्यो सिंहदरबारभित्र तपाईँको के कुरा हुन्छ थाहा छ? कसरी हामी पावरमा आउने, कसरी तपाईँको राज गर्ने, कसरी हामी सत्तामा जाने, कसरी पैसा कमाउने।